नमस्ते, कार्यक्रम अल अबाउट हस्पिटालिटीको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। As you all know that यो कार्यक्रममा चाहिँ हामीले हस्पिटालिटी इन्डस्ट्रीसँग रिलेटेड विषयहरूमा चाहिँ छलफल गर्ने गर्दछौँ र आज यसै अन्तर्गत हामीले उठाउन लागेको विषय चाहिँ अनलाइन बुकिङ्स, जसलाई चाहिँ हामीले नर्मल भाषामा भन्दाखेरि चाहिँ booking.com, Agoda, Expedia भनेर पनि हामी चिन्छौँ होइन। डिजिटलाइजेसन इन हस्पिटालिटी इन्डस्ट्री, यो विषयहरूमा बसेर र सोसियल साइट, सोसियल मार्केटिङ यो सबै के हुन्छ त, यसले कसरी काम गर्छ भन्ने कुरामा चाहिँ आज हामी विस्तृत रूपमा कुरा गर्दैछौँ। र यसै विषयमा चाहिँ कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ विगत 15 वर्षदेखि लगातार यही क्षेत्रमा काम गर्दै आउनुभएका र आफ्नो यही कामले चाहिँ नेपालका धेरै होटल, रिजोर्ट्स, लज आदि इत्यादिलाई चाहिँ यो क्षेत्रमा चाहिँ सफल र सबल बनाउन सक्षम व्यक्ति, जो चाहिँ अहिले टेकजेन कर्पोरेसनको चेयरम्यान पनि हुनुहुन्छ। स्वागत गरौँ मिस्टर सन्तोष बरालजीलाई। सन्तोषजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
मजाले आइपुग्नुभयो, कुनै अप्ठ्यारो त भएन?
हजुर, छैन म्याम, ठिक छ।
ओके, त्यही त अघि मैले भनेको जस्तै होइन, नेप्लिज हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ अनलाइन बुकिङ, सोसियल साइट्सहरूले चाहिँ खास कस्तो भूमिका खेलिरहेको छ है? हामीले जेनरली सोद्धाखेरि चाहिँ एउटा होटल बुक गर्ने, जाने, फोटो खिच्ने, अपलोड गर्ने भन्ने हाम्रो जेनरली हामीले यति मात्रै बुझिरहेको हुन्छौँ कि, तर यसले चाहिँ एक्चुअली कत्रो एउटा एरिया चाहिँ यसले कभर गरेको छ। एक्चुअलीमा what is OTA and how it runs, how it manage in Nepal?
Okay, सर्वप्रथम त मलाई यहाँ बोल्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
Digitalisation is crucial. अब हामी अहिले सन् 2024मा छौँ। अहिले यो आफ्टर कोभिड चाहिँ अब डिजिटलाइजेसनको महत्त्व एकदमै बढेको छ। त्यो भएर हामीले डिजिटल मिडियाहरू भनेको होटेलको लागि अहिले क्रुसियल भइसक्यो। होटेल नभइकन एभ्री इन्डस्ट्रीको लागि। अब त्यही माथि हस्पिटालिटी इन्डस्ट्रीको त मोडर्न बिजनेस, तपाईँले कसरी promote, how you promote and how you offer and how you attract to the customer. जो पनि बुकर्सहरू हुन्छ नयाँ होटेल इन्डस्ट्रीमा लागिसकेपछि आफ्नो होटेललाई चिनाउनको लागि क्लासिकल एउटा डोर टु डोर मार्केटिङ हुन्थ्यो पहिला, त्यो ट्रेन्ड चाहिँ अहिले चेन्ज भएको छ। होटेललाई चिनाउनको लागि नै डिजिटल मिडियाहरू चाहिँ एकदमै अहिले क्रुसियल भएको छ। त्यसमा चाहिँ यसको महत्त्व अहिले धेरै बढेको छ। ओके, अनलाइन ट्राभल एजेन्सीहरूको पपुल्यारिटीको सन्दर्भमा जब संसारमै स्मार्टफोनहरूको प्रयोग बढ्यो, डिजिटलाइजेसन जबबाट सुरु भयो, त्यसपछि मात्रै अनलाइन ट्राभल एजेन्सीहरू चाहिँ एउटा उसमा आउन थाल्यो। इ कमर्स साइटहरूको सुरुवात सन् 2002-3बाट सुरु भए पनि यिनीहरूको जति पनि इ कमर्स साइटहरू छन् अथवा ओटिएजहरू छन्, यिनीहरूको पपुल्यारिटी चाहिँ इन्टरनेसनली सुरु भएको चाहिँ 2007को अराउन्डमा, सेभेनको अराउन्डमा जब स्मार्टफोनहरू आउन थाल्यो र मान्छेको हात हातमा र इन्टरनेटको पहुँच पनि सहज हुन थाल्यो, त्यसपछि 2007बाट अलिक एग्रेसिभली आएको छ।
त्यहाँबाट सेभेनको अराउन्डबाट अनि आएको
र नेपालको सन्दर्भमा 2010तिरबाट मात्रै भर्खर सुरुवात भएको छ।
सुरुवात भयो है,
नाइनमा केही होटेलहरू, फ्यु होटेल, हातमा गन्न मिल्ने होटेलहरूले काम सुरु गरेको छ नाइनको इन्डतिरबाट, नभए 2010तिरबाट चाहिँ सुरु भएको।
सुरु गरे होइन। हजुर, ओके,
र पोखराको सन्दर्भमा म चाहिँ स्पेसली पोखराबाट सुरु गरेको थिएँ।
हजुर,
त्यो बेलामा मैले मेरो घर त्यहीँ भएको भएर पोखराको सन्दर्भमा हामीले 2010बाट सुरु गरेको हो, स्पेसली 2010मा।
ओके है,
र होटेललाई चाहिँ ओटिएच भनेको सुरुमा त इभन तपाईँको अनलाइन के हो त्यतिखेर न होटेलमा वाइफाई हुन्थ्यो, केही थिएन नि त त्यतिखेर।
हजुर हजुर हजुर
2010को अराउन्डमा चाहिँ भर्खर सुरु हुन लाग्थ्यो, मान्छे होटेलमा वाइफाई राख्नुपर्छ, इन्टरनेटको पहुँचको बारेमा त्यतिखेर अझ पेड इन्टरनेट थियो, त्यो पनि ओन्ली the star होटेलहरूमा मात्रै पेड इन्टरनेटको सुरुवात भएको थियो।
हजुर,
फ्री वाइफाईको कन्सेप्टहरू यो नै 2010-11मा आइपुग्दाखेरि भयो। अनि त्यति बेला पनि होटेलहरू सिजनल हुन्थ्यो क्या।
हजुर,
तपाईँको बर्खाको टाइममा चाहिँ हामी सेप्टेम्बरमा काम गर्न सुरु गरे, त्यतिखेर चाहिँ बर्खाको टाइममा चाहिँ होटेलहरू कस्तो हुँदो रहेछ भने, म फर्स्ट ली जाँदाखेरिको याद छ मलाई, होटेलहरू चाहिँ यो अफ सिजनमा जुन जुलाई अगस्त चाहिँ यो होटेल पुरै कम्प्लिटली बन्द गरेर चाहिँ अनि आफ्नो फार्मिङ खेतीपाती गर्न जाने ट्रेन्ड हुँदो रहेछ पहिला होइन।
मा बन्द हुने, हजुर,
र होटेल पनि तपाईँको कस्तो एज अ गेस्ट हाउसको पारामा गेस्ट आउनुहुन्छ, एउटा चाबी दियो, रुममा चेकिङ भयो, बस्यो। एज अ हस्पिटालिटीको ट्रेन्ड नै राम्रोसँग विकास भइसकेको थिएन।
थिएन,
थिएन। अनि त्यस पछाडि बिस्तारै होटेलहरू 2011मा आइपुग्दाखेरि hotel are getting business from अनलाइनबाट पनि आउन थाल्यो।
अनलाइनबाट चाहिँ स्टार्ट भयो है।
सुरु सुरुमा 2010, 11, 12सम्म पनि धेरै होटेलहरू not interested to join online क्या।
हजुर। ओके।
हामीले त्यतिखेर अनलाइनमा जानुहोस्, हामी बरु सहयोग गरिदिन्छौँ, तपाईँहरू अनलाइनमा राख्नुहोस्, त्यहाँबाट बुकिङ आउँछ भन्दा धेरै होटेलहरूले मान्नुहुन्थेन। हाम्रो त एउटा ट्राभल एजेन्ट छ, उसबाट आउँछ, कसरी आउँछ अनलाइनबाट भने।
विश्वास थिएन मान्छेलाई होइन? हजुर हजुर।
जब 10, 11, 12, सन् 2012मा अलि राम्रो भोल्युममा चाहिँ अनलाइनबाट टुरिस्ट आउन थाल्यो, त्यसपछि मान्छेहरूले अनलाइनमा जानु पर्दो रहेछ भन्ने ट्रेन्ड विकास भएर धेरै होटेलहरू अनलाइनमा आउन लाग्यो। नेपालमा चाहिँ तपाईँको 11, 12बाट चाहिँ सुरु भयो र 13, 14 चाहिँ एकदम बिफोर अर्थक्विक चाहिँ नेपालमा चाहिँ एकदमै पिक लेभलमा पुगेको थियो।
आउन थाल्यो होइन? ओके। एकदमै पिकमा थियो है। ओके।
अनलाइनबाट बुकिङ हुने ट्रेन्ड चाहिँ एकदमै पिक लेभलमा थियो।
ओके, भनेपछि चाहिँ अहिले कसैले होटेल खोल्दाखेरि अथवा एउटा सानो रेस्टुरेन्ट खोल्दाखेरि पनि इभन कुनै पनि एउटा चाहिँ भनौँ न तपाईँको चाहिँ उसमा जाँदा प्लेटफर्ममा जाँदाखेरि चाहिँ यो डिजिटल मार्केटिङ, डिजिटलाइजेसन, यो चाहिँ अनलाइन बुकिङ्स भन्ने चाहिँ is a must.
Must.
Okay, भनेपछि यो बिना काम चल्दैन।
अब यस्तो छ, अब डिजिटल मार्केटिङको यहाँ ट्रेन्ड चाहिँ हामीले एक्चुअल डिजिटल मार्केटिङ र यहाँ चाहिँ एक्चुअली भइरहेको नेपालमा भइरहेको डिजिटल मार्केटिङ चाहिँ अलिकति फरक देखिरहेको छु मैले।
ओहो
अब डिजिटल मार्केटिङ भनेको जति पनि डिजिटल प्लेटफर्महरूमा तपाईँले काइन्ड अफ एडभर्टाइजमेन्ट होइन त्यो गर्नुहुन्छ, त्यो एक्टिभिटिज होल एक्टिभिटिजलाई चाहिँ चाहे तपाईँ वेबसाइट बनाउनुहोस्, चाहे कुनै सोसियल साइटमा पोस्ट गर्नुहोस्, त्यो सम्पूर्ण क्रियाकलापहरू भनेको डिजिटल मार्केटिङभित्र आउँछ।
ओहो ओहो ओहो। ओके
तर अहिले सिम्पली चाहिँ होटेल हाम्रो प्र्याक्टिसमा के भइरहेछ भने कहीँको एउटा फोटो खिच्यो, कुनै एउटा क्याप्सन बनायो, डिजाइन बनायो, त्यो फेसबुकमा अपलोड गर्यो, त्यसलाई डिजिटल मार्केटिङ भइरहेछ। डिजिटल मार्केटिङ भनेको अल अबाउट एभ्रिथिङ, ओटिएच पनि a kind of digital marketing.
Okay
किनभने हामीले हाम्रो होटेल रेस्टुरेन्ट जुन छ हस्पिटालिटी सेक्टरको बिजनेस, त्यसलाई कुनै न कुनै प्लेटफर्ममा प्रेसेन्स गराइन्छ, त्यो भनेकै डिजिटल मार्केटिङ।
ओहो। ओके, अनि how it runs, like यो ओटिए चाहिँ खास रन कसरी हुन्छ नेपालमा होइन? र यो चाहिँ नेपाली हस्पिटालिटी इन्डस्ट्रीमा अथवा चाहिँ नेपाली यो जनमानस यो सर्कलमा चाहिँ यो कसरी सुरु भयो अथवा जेनरली भन्दा सुरु त अब धेरै अगाडिदेखि नै भइरहेको थियो होला होइन? यसले पपुलारिटी चाहिँ कसरी गेन गर्यो र कुन टाइमबाट चाहिँ यो चाहिँ अलिकति भनौँ न पपुलर हुन थाल्यो?
ओके, यसमा मैले भर्खर मेरो मास्टर्स गरिरहँदा मास्टर्सको इनमा हामी 2010 पार्टको सेप्टेम्बरबाट म यो फिल्डमा छु। त्यति बेला ओटिएच भनेको नेपाली होटेलियर्सहरूलाई त्यो थाहा नै थिएन, भर्खर आएको थियो। इन्टरनेसनली पनि रिसेन्टली ट्रेन्ड भएको थियो, पछाडि त्यति धेरै ठुलो मार्केट ग्रो गरिसकेको थिएन, त्यस बढ्ने स्टेजमा थियो। किनभने मैले लिस्ट गरेको फर्स्ट प्रपर्टी जुन पोखराको एउटा प्रपर्टी थियो, अब नाम चाहिँ अहिले डिस्क्लोज नगरौँ, त्यसको प्रपर्टी आइडी 282790 थियो क्या, भनेको नट भनेको अहिले चाहिँ अब त्यो धेरै लामो डिजिटमा पुगिसकेको छ अहिले नयाँ रजिस्ट्रेसन गर्ने प्रपर्टी भनेको, मतलब त्यो नम्बर पाउनु भनेकै त्यतिखेर हामी भर्खर रिसेन्टली वर्ल्डमा त कति थाउजन्ड अफ थाउजन्ड होटेल्सहरू इन्डस्ट्री छ भनेपछि
ओहो। हजुर। ओके, भनेपछि हामीले चाहिँ धेरै पछाडिबाट सुरु गऱ्यौँ होइन?
धेरै पछाडि होइन, हामीले नि सुरु चाहिँ पहिला नै गऱ्यौँ। त्यति बेला चाहिँ यो लर नै थिएन क्या डिजिटल मार्केटिङमा।
हजुर।
Hotelier are dependent on the local travel agency.
Okay.
अब यसमा सुरुमा मैले के बुझाउँछु भने ओटिएच भनेको nothing other than the it's a travel agency only.
okay.
यो यसको प्रेसेन्स कहाँनिर छ भने एउटा कुनै पार्टिकुलर लोकेसनमा आफ्नो अफिस बनाएर त्यहाँबाट सर्भिस दिइरहेकोलाई एउटा ट्राभल एजेन्सी भयो। त्यही ट्राभल एजेन्सी जो डिजिटल प्लेटफर्ममा छ र त्यसले अराउन्ड the globe नै सर्भिस दिइरहेछ ट्राभलर्सहरूलाई भने त्यो चाहिँ ओटिएच भयो।
अच्छा, यो ओटिए को फुल फर्म चाहिँ के हो?
ओटिएचको सुरुवात चाहिँ Online travel agencies
Okay, online travel agencies होइन?
र अनलाइन ट्राभल एग्रिगेटर्स पनि भनेर अहिले नयाँ भनिरहेछन्, तर online travel agencies, there are travel agencies those presence on online.
ओके। हजुर हजुर। ओहो। ओहो।
अरू त्योभन्दा बाहिरी कुरा हामीले ओटिएच भन्दाखेरि मान्छेले ओटिएच मात्रै बुझिरहेछ, तर त्यो पनि ट्राभल एजेन्सी चाहिँ ट्राभल एजेन्सी नै हो, डिजिटल प्लेटफर्ममा प्रिसेन्स।
हजुर। ओहो। But it's a digital travel agency, त्यही बुझ्नु पर्यो होइन? ओके। हजुर, जस्तै अब मैले बुकिङ गर्न चाहेँ होइन, एज अ बुकर मैले कुनै पनि होटेलको चाहिँ बुकिङ गर्न चाहेँ, सपोज म कुनै ठाउँमा जाँदैछु, ल फर इक्जाम्पल म नेपालमै कुनै, सपोज म पोखरा जाँदैछु, मैले बुकिङ गर्न चाहेँ भने मैले अनलाइनमा गएर हेर्दाखेरि चाहिँ यो booking.com mostly, त्यस पछाडि तपाईँको एगोडा, एक्सपिडिया, यिनीहरूमा चाहिँ मैले फर्स्टमा म त्यसलाई हेर्छु। यो अहिलेको यो नयाँ ट्रेन्डमा चाहिँ यो एकदमै हाइपमा छ यो कुराहरू, होइन? त्यहाँ नहेरिकन र त्यहाँको रिभ्युजहरू नहेरिकन मान्छे त्यो होटल मान्छेले बुक गर्दैन कि। सो यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? यो चाहिँ खास एक्चुअली it's जुन रिभ्युजहरू छ नि, यो राइट रिभ्युज हुन्छ कि यो त्यत्तिकै यो पेड रिभ्युजहरू हुन्छ कि होइन, त्यो मात्रै हेरेर बुकिङ गर्ने भनेको चाहिँ यो राइट ट्रेन्ड हो कि it's wrong trend?
अब हजुरले अहिले रिभ्यूको ट्रेन्ड हेर्नुहुन्छ भने अलमोस्ट 90-95% रिभ्यू चाहिँ जेन्युन नै हुन्छ। केही प्लेटफर्महरूमा पेड रिभ्युजहरू प्रोभाइड गर्ने, अब त्यो सर्टेन एउटा पर्सेन्टेज मेनिपुलेसन त अलवेज बी there, होइन, त्यसलाई चाहिँ कहिले पनि रिमुभ गर्न सकिँदैन। र हामीसँग धेरैवटा प्लेटफर्महरू छन् रिभ्यूको लागि। तपाईँ सिम्पली गुगलमा गएर कहीँ कुनै एउटा लोकेसनको होटेल्स हेर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले देख्नुहुन्छ एउटा गुगलको रिभ्यू। त्यसपछि अब रिभ्यू मात्रै प्रोभाइड गर्ने साइट्सहरू छन्, जस्तो कि ट्रिप एडभाइजर मस्ट होइन, ट्रिप एडभाइजरमा हेर्नुहुन्छ, त्यसमा भनेको ओपन प्लेटफर्म भयो, जसले सुकैले पनि रिभ्यू प्रोभाइड गर्न सक्ने भयो। म त्यहाँ गएर बसेर सर्भिस लिएको हुँदैन। अर्को कुरा, अर्को चाहिँ प्लेटफर्महरू छन् जुन चाहिँ ओटिएजहरू हुन्, त्यो भनेको अगोडा, booking.com, Expedia, make my trip, अब सिट्रिप, यो प्लेटफर्महरूमा चाहिँ अन्टिल एन्ड लेस तपाईँले त्यहाँ बुक गरेर त्यो पार्टिकुलर प्रपर्टीको सर्भिस लिनुभएको हुँदैन, अन्टिल त्योभन्दा अगाडि तपाईँले रिभ्यू गर्न पाउनु हुँदैन। तर यहाँनिर अहिले चाहिँ के भएको छ भने त्यो प्लेटफर्महरूमा नै दुई चारवटा रिभ्यू चाहिँ होटेलियरहरूले आफैले आफ्नो सर्कललाई बुकिङ गराएर रिभ्यू लेखाउने ट्रेन्ड सुरु भएको देख्छु मैले। कतिपय होटलमा त्यो पाउँछु, हामीले त्यो नगर्न भनिरहने हुन्छ र कतिपय होटलहरू त्यो अलिकति बढी गर्दाखेरि कारवाहीमा परेर उनीहरू चाहिँ बन्द भएका पनि छन्।
ओके, त्यस्तो केसेसहरू पनि छ है?
छ, वार्निङ दिन्छ ओटिएसहरूले। उनीहरूले वार्निङ दिँदाखेरि पनि रेगुलर त्यो खालको एक्टिभिटिजहरू भयो भने चाहिँ त्यो चाहिँ
त्यो चाहिँ कारवाहीमा पर्छ है। अहिले ठ्याक्क तपाईँले भन्नुभयो नि, कहिलेकाहीँ चाहिँ यसरी पेड रिभ्युजहरू लेखाउने काम पनि हुन्छ भनेर, तर अझै पनि कतिजनालाई चाहिँ, कति मान्छेमा भन्नु, स्पेसली यो नेपाली सर्कलमा चाहिँ अनलाइन बुकिङ गर्दाखेरि चाहिँ यो जेन्युन हुँदैन होइन, यो फ्रड हो, एउटा टाइपको रुम देखाएर चाहिँ भोलि जाँदाखेरि चाहिँ अर्कै रुम परिरहेको हुन्छ भन्ने यस्तो कन्सेप्ट पनि रहेछ। र पे गर्दाखेरि चाहिँ पैसा चाहिँ हाम्रो चाहिँ फस्ने हो कि यो पैसा चाहिँ राम्रो ठाउँमा हामीले बुकिङ गर्दा पनि त्यो चाहिँ हामीले राम्रो चिज नपाउने हो कि भन्ने यस्तो कन्सेप्ट पनि रहेछ कि, यसलाई कसरी क्लियर गर्नुहुन्छ?
अब यस्तो समय हजुरले भन्नुभएको क्वेसन्स केही हुन्छन् है, कोही कोही प्रपर्टीहरू चाहिँ अब त्यसरी मेनिपुलेसन गरेर आफ्नोमा एट्र्याक्ट गर्न सोच्छन्। तर ओटिएस भनेको त झन् ट्रान्सपेरेन्ट भयो। रेगुलर बरु लोकल ट्राभल एजेन्टबाट तपाईँले बुकिङ गरेर जाँदाखेरि तपाईँले सर्भिस पाइसक्नुभयो, कस्तो पाउनुभयो, त्यसको कुनै फिडब्याक तपाईँले अनलाइनमा हेर्न पाउनु हुँदैन। ओटिएसको त केही एक दुईवटा रिभ्यू चाहिँ तपाईँको पेड होलान्, तर अन्टिल एन्ड लेस तपाईँले सर्भिस पाउनु भएन, तपाईँको डिसेटिस्फ्याक्सन छ त्यो पार्टिकुलर प्रपर्टीमा, भनेको रुम पाउनु भएन भने त तपाईँले डेफिनेटली प्रोभाइड the review, तपाईँको राइट छ। त्यो भइसकेपछि हजुरहरू रिभ्यू हेरेर कुनै पनि कस्टमरले त्यो प्लेटफर्मबाट बुक गर्छ भने अलमोस्ट नियर एबाउट 90 to 95% चाहिँ त्यो करेक्ट नै हुन्छ। त्यसमा चाहिँ दुई मत छैन।
त्यसमा दुई मत छैन।
छैन।
भनेपछि हामी कुनै प्रपर्टीलाई बुक गर्न जाँदाखेरि चाहिँ हामीले त्यो पर्टिकुलर साइट्समा गएर हामीले जस्तै booking.com, Expedia, एगोडाहरूमा गएर हामीले खोजेको होटलले चाहिँ कस्तो रिभ्युज पाइरहेको छ, गेस्टहरूले त्यसलाई चाहिँ कस्तो खालको चाहिँ एउटा चाहिँ एडभाइसहरू दिइरहनु भएको छ, त्यो हेरेर पनि हामीले होटल्सहरू बुक गर्दाखेरि चाहिँ हामीलाई लगभग 90% चाहिँ हामीलाई जेन्युन होटल नै पर्छ, जेन्युन कुरा नै पर्छ भन्ने कुरा चाहिँ आज सन्तोषजीले गर्नुभएको छ है। अब टपिकलाई अलिकति मोडौँ होइन। अब यो बुकिङ गरिसके पछाडि त पेमेन्टको कुरा पनि आउँछ है। पेमेन्टको कुरा आउने बित्तिकै तपाईँको यो डिरेक्टली गएर चाहिँ ब्याङ्कसँग रिलेट गर्छ र यो अनलाइन यो डिजिटलाइजेसन तपाईँले जुन भन्नुभयो, it's a very sensitive thing के, र यसमा गभर्मेन्टको पनि उत्तिकै ठुलो भूमिका हुन्छ जस्तो लाग्छ मलाई। के छ अहिले नेपाली गभर्मेन्टले चाहिँ यसलाई कसरी हेरिरहेछ, ब्याङ्क्सहरूको रोल यसमा कस्तो छ, यो कसरी गइरहेछ यो?
स्पेसल्ली हजुरलाई भन्नुपर्दा चाहिँ अहिलेसम्म ओटिएजहरूलाई नेपाल सरकारले चिनेकै छैन।
होइन, होटेलले यत्रो बिजनेस ओटिएचबाट गरिरहेछ होइन। अनलाइन ट्राभल एजेन्सी भनेको अहिलेसम्म नि गभर्मेन्टले रिकगनाइज गरेकै छैन। खासमा चाहिँ के हुनुपर्थ्यो भने जुनसुकै ओटिएच भयो नि उसको सब्सिडारी कम्पनी अथवा लोकल एउटा भेन्डर भए अथवा नेपालमा दर्ता भएर काम गर्नु पर्थ्यो। त्यो विषयमा हामीले धेरैचोटि आवाज पनि उठाएको थियौँ कन्सर्न डिपार्टमेन्टमा। त्यो टुरिज्म बोर्ड छ, होटल एसोसिएसनहरू छ, उहाँहरूसँग धेरैचोटि कुरा पनि भयो, तर अहिलेसम्म पनि त्यो विषयमा कुनै ठोस कदम चालेको मैले देख्दिनँ। किनभने अहिले पनि हामीले ओटिएसको 2010बाट अहिलेसम्म काम गरिरहँदाखेरि नि अब मिलियन्स अफ डलरको कारोबार भयो होला ओटिएसबाट। त्यसको सर्टेन पर्सेन्ट कमिसन पनि पे ब्याक गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट काइन्ड अफ ओटिएचहरू हुन्छन्।
हजुर।
म अहिले तपाईँको अर्को नेक्स्ट क्वेसनमा त्यसलाई एक्सपान्ड गरौँला।
हजुर।
पेमेन्ट, अनलाइन पेमेन्ट प्रोसेसिङलाई चाहिँ हामीलाई सपोर्ट गरेको छ ब्याङ्कहरूले होइन।
ओके।
विगतदेखि नै अब नेपालको क वर्गको ब्याङ्कहरूले चाहिँ पस मेसिन दिइरहेछ, त्यसमा चाहिँ हामीलाई भर्चुअल क्रेडिट कार्डहरू प्रोसेसिङ गर्न दिइरहेछ।
हजुर।
त्यसरी तपाईँले पेमेन्ट प्रोसेसिङमा चाहिँ ब्याङ्कहरूले चाहिँ सपोर्टिभ रोलमै छन्। तर इभन if त्यो पर्सेन्टेज चाहिँ अलिकति हाई छ, त्यसलाई लो गराउन नि गभर्मेन्टले पहल गर्नुपर्छ भन्छु।
हाई छ। हजुर।
किनभने होटेलियरहरू अझै पनि अनलाइन बुकिङ आयो, त्यहाँबाट कार्डबाट पैसा लिने भन्दा अफलाइन हो भइदियोस् त्यो, किनभने because of the commission, अनि त्यसपछि त्यो पछि माथि पनि ब्याङ्कको कमिसन होइन, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति ड्रब्याक त छ नै त्यसको।
हजुर।
त्यो अलिकति सिम्प्लिफाइड बनाउनलाई गभर्मेन्टले चाहिँ पहल गर्नुपर्छ यो विषयमा र ओटिएसलाई पनि रिकगनाइज गर्नुपर्छ। एउटा मोडेल बनाएर राज्यले ओटिएसहरूलाई पनि लिगलाइज गर्नुपर्छ।
हजुर।
अहिलेसम्म हामीले लिगलाइज चाहिँ गर्नुपर्छ।
लिगलाइज चाहिँ गर्नु पर्यो।
अहिले चाहिँ लिगल हो।
भनेपछि it's not लिगलाइज.
अहिले यस्तो छ, काम गर्न नपाउने भन्ने त छैन नै होइन, तर कानुनमा स्पष्ट यो यो ओटिएज हो, यसरी सञ्चालन हुन्छ, यिनीहरू चाहिँ यहाँ नेपालमा दर्ता छन् कि छैनन्, कुनै ओटिएज कसरी काम गरिरहेछ, त्यसको एउटा गभर्मेन्टसँग कुनै डेटा नै छैन क्या।
हजुर।
उनीहरूले कुनै एउटा मोडेल नै बनाएको छैन त्यो सञ्चालनको लागि।
ओके। हजुर।
त्यो आउनुपर्छ।
त्यो आउनुपर्छ है। जस्तै म पनि आफू पनि एउटा होटलमै काम गर्छु होइन, त्यही भएर मैले पनि यो प्रब्लम्सहरूलाई चाहिँ फेस गरिरहेको छु कि। सो यो प्रब्लम चाहिँ आज म सन्तोषजीसँग एकचोटि म सेयर गर्छु है, उहाँले मलाई यसको चाहिँ कसरी आन्सर दिनुहुन्छ है त। यो अनलाइनमा जब गेस्टहरू आउनुहुन्छ नि, यो पेमेन्ट सिस्टम चाहिँ दुई तिन थरीको हुन्छ कि।
हजुर।
हामीले यो पेमेन्टकै विषयमा कुरा गरिरहँदा चाहिँ कुनै साइट्सले तपाईँको चाहिँ पे एट होटेल भनेर दिइरहेको हुन्छ, कुनै साइट्सले चाहिँ तपाईँको अलरेडी प्रिपेड भएर आएको हुन्छ होइन, र त्यसको फेरि तपाईँको भर्चुअल कार्ड आइरहेको हुन्छ, त्यसलाई स्वाइप गर्नु पर्यो होइन। यो प्रोसेस गर्दाखेरि चाहिँ कहिलेकाहीँ अलिकति यो झन्झटिलो भयो कि कसैले कहाँ आएर पे गरेर हुन्छ, कसैको भर्चुअल कार्डहरू आइरहेको हुन्छ होइन, कहिलेकाहीँ त्यो भर्चुअल कार्ड स्वाइप नभइदिने समस्या पनि हुँदो रहेछ है। यसलाई चाहिँ तपाईँ कसरी क्लियरिफाई गर्नुहुन्छ?
अब यस्तो छ, कहिलेकाहीँ टेक्निकल इस्युजहरू त आउँछ नै डेफिनेटली होइन। कुनै पनि सिस्टम चाहिँ 100% करेक्ट चाहिँ हुँदैन। अब त्यो तपाईँले भन्नुभयो नि भिसिसी तान्दाखेरि ट्रान्ज्याक्सन नहुने। अब मैले सुरुबाट भन्नुपर्दा हजुरलाई अनलाइन ओटिएचहरू दुईवटा दुईवटा टाइपको छ, एउटा प्रिपेड हुन्छ, एउटा पोस्टपेड हुन्छ।
पोस्टपेड, हजुर।
पे एट होटेल भनेको केही साइटहरू छन् उनीहरूले पे एट होटेल मात्रै चलाउँछ, जस्तो कि Booking.com भयो, उसले पे एट होटेल मात्रै चलाएको छ अहिलेसम्म उसको बिजनेस मोडल।
हजुर, एकदम
तपाईँले होटेलमा गेस्टसँग 100% तपाईँले कलेक्ट गर्नुहुन्छ र उसको कमिसनलाई तपाईँले मन्थको इन्डमा बिल आउँछ र मन्थको अर्को मन्थको नेक्स्ट मन्थको हाफभित्रमा 16सम्ममा तपाईँले पे ब्याक गर्नुपर्छ इन्भोइसेसलाई।
पठाउँछौँ हामीले होइन।
र केही ओटिएसहरू छन् जसले प्रिपेड मात्रै सञ्चालन गर्छ। त्यो प्रिपेड भनेको गेस्टसँग उनीहरूले कति पैसा लिन्छ त्यो तपाईँले ट्रान्सपेरेन्ट त एउटा इन्भोइसमा त आएको हुन्छ, तपाईँको बुकिङ डिटेलमा त कति पैसा गेस्टसँग लियो, कति उसले कमिसन काट्यो र तपाईँलाई त्यो रेस्ट अफ the अमाउन्टको पैसा कति होटेलले पाउने त्यो क्लियर गरेर दिएको हुन्छ। अनि रह्यो भिसिसीको कुरा, भर्चुअल क्रेडिट कार्ड तपाईँले दुईवटा टाइपको प्रिपेड हुनेमा पनि दुईवटा टाइपको मोडेल छ। हजुरले ब्याङ्कमा डाइरेक्ट कलेक्ट गर्न नि पाउनुहुन्छ, त्यसको लागि तपाईँले ब्याङ्क सिस्टममा आफ्नो ब्याङ्क अकाउन्ट डिटेलहरू फिलअप गर्नु पऱ्यो।
ओके।
त्यसपछि मन्थली अथवा मन्थली एउटा इन्भोइसिङ साइकल चल्छ त्यसमा र मन्थली सेटलमेन्ट तपाईँको ब्याङ्कमा आउँछ। अर्को भनेको प्रिपेड हुने साइडमा भर्चुअल क्रेडिट कार्ड भनेको रियल टाइम नै तपाईँले भर्चुअल क्रेडिट कार्ड पाउनुहुन्छ, आफ्टर चेकिङ बिफोर चेकआउट चाहिँ अथवा आफ्टर चेकआउट पनि त्यो कार्डको भ्यालिड भएसम्म तपाईँले पेमेन्ट त्यो भर्चुअल क्रेडिट कार्डबाट लिन पाउनुहुन्छ। र त्यो बेलामा भर्चुअल क्रेडिट कार्डमा कहिलेकाहीँ समस्या जुनसुकै साइटको पनि आउँछ र केही साइटहरूको एकदमै कम इस्युजहरू छ, कहिलेकाहीँ हाम्रो ब्याङ्कको स्विच डाउन भएको हुनसक्छ, त्यो कुराहरूले गर्दा आउँछ भने केही साइटहरू छन् उनीहरूको चाहिँ अलिक बढी फ्रिक्वेन्टली उनीहरूकै इनबाट चाहिँ बढी प्रब्लम आउने भएर त्यो खालको प्रब्लमहरू छ।
हजुर।
र केही साइटहरू छन् like Expedia, they have a both model का, पे एट होटेल मोडेल पनि छ, र प्रिपेड मोडल पनि छ।
छ। प्रिपेड मोडल पनि छ, हजुर।
त्यसले गर्दाखेरि अलिकति होटेलियरहरू, धेरै प्र्याक्टिसमा नभएको होटेलियरहरूलाई चाहिँ अलिकति त्यहाँनिर चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुन्छ, गेस्टसँग पैसा लिने कि त्यो प्रिपेड हो।
कन्फ्युजिङ चाहिँ अलिकति भयो है यसले चाहिँ।
हुन त क्लियरली भाउचरमा मेन्सन गरे हुन्छ प्रिपेड अथवा पेड होटेल भनेर, तैपनि कहिलेकाहीँ त्यसले कन्फ्युजन चाहिँ क्रिएट गर्न सक्छ। अहिले दुइटै खालको मोडेल, धेरै ओटिएजहरू दुईवटा मोडेलमा आउन खोजिरहेछन्, तर दुईवटा मोडेलमा आउन खोजे पनि जस्तो अगोडा पनि त्यही मोडेलमा छ, तर अगोडाले के गर्छ भने तपाईँको पेड प्रपर्टी हुने बित्तिकै त्यसलाई बुकिङ.कमबाट रिडाइरेक्ट गरिदिन्छ हामीलाई, बुकिङ.कमबाट बुकिङ आउँछ, सजिलो भयो।
सजिलो भयो। हजुर।
प्रिपेड छ भने इभन बुकिङमा पे now options choose गरेको छ कस्टमरले, त्यो बुकिङ डाइरेक्टली अगोडाबाट डेलिभर हुन्छ, त्यसमा कन्फ्युजन हुँदैन। एक्सपिडिया ग्रुपको चाहिँ एक्सपिडियाकोमा चाहिँ त्यो प्रब्लम छ, एक्सपिडिया नेटवर्कमा चाहिँ त्यो प्रब्लम छ।
अब आज चाहिँ हामीले यो डिजिटल मार्केटिङ, त्यस पछाडि तपाईँको एगोडा, बुकिङ.कम्स होइन, यो ओटिएजहरूको बारेमा चाहिँ हामीले कुरा गरिरहेका छौँ है। र यसैसँग कुरा गर्दा गर्दै एउटा कुरा चाहिँ ठ्याक्क मेरो अहिले दिमागमा पनि आयो कि जस्तै जुन प्रब्लम चाहिँ मैले आफैले पर्सनली फेस गरेको प्रब्लम पनि हो यो होटेल्समा है, यो बुकिङ आउँछ तर गेस्ट आउँदैन कि, यो किन?
अब यस्तो छ, पेड होटेल भएको ठाउँमा कस्टमरले कहिलेकाहीँ चाहिँ उसले पनि चान्स ल्या हुनसक्छ।
ओके।
तपाईँले बुकिङ गर्दाखेरि क्रेडिट कार्ड चाहिँ पैसा नभएको क्रेडिट कार्ड अथवा क्रेडिट कार्ड त अहिले अनलाइनमा जेनेरेट गर्नु पनि मिल्छ, कार्ड सिस्टममा अटोमेटिकली जेनेरेट गर्नु मिल्छ, त्यो कार्डहरू हालेर बुकिङ गरेको पाउँछु। अन्टिल अनलेस त्यो दुईवटा ट्रेन्ड छ, एउटा चाहिँ फेक बुकिङ गर्ने उसको मोटिभ्स नै हुन्छ।
ओके।
त्यसमा चाहिँ हाम्रै यही हस्पिटालिटी सेक्टरको कम्पिटिटर होटेलहरू अथवा त्यो कम्पिटिसनमा लागेकोहरूले चाहिँ त्यसको मिसयुज गरे पनि हुनसक्छ।
ओके।
एउटा अहिले इन्टरनेसनली एउटा गिरोह नै छ त्यो स्प्यामिङवाला, उनीहरूको काम नै त्यो
हजुर। हजुर। एकदमै धेरै दिनको बुकिङ गर्ने, तपाईँको चाहिँ एकदमै $400-500को बुकिङ गरिदिने अनि त्यस पछाडि नआइदिने, त्यो त हामीले ठ्याक्कै हेर्दाखेरि यो चाहिँ फ्रड हो भनेर थाहा पाउँछौँ कि कति अब यसमा निरन्तर काम गरिरहने मान्छेहरूले चाहिँ।
रिजर्भेसन गराउने
तर कुनै कुनै चाहिँ तपाईँको जेन्युन साइटबाट पनि बुकिङ भएको हुँदो रहेछ, त्यो हुँदा पनि गेस्ट नआइदिने, अनि त्यो नआइसके पछाडि तपाईँको यो नो सो गर्ने एउटा चाहिँ ट्रेन्ड छ, यो झन्झट भनौँ न, अब यो ट्रेन्ड भन्ने कि इट्स अब यो के भन्ने होइन, जो मान्छेलाई अलिकति यसको बारेमा कम्प्लिट नलेज छैन उसको लागि चाहिँ अलिक अप्ठ्यारो पनि भयो है यो चाहिँ।
त्यो हुन्छ नि।
अनि यो नो सो गर्नुपर्ने, त्यस पछाडि यो कमिसन पठाउँदाखेरि यो ब्याङ्क्सहरूले गर्ने अलिकति यो ज्यादा कमिसन भनौँ, तपाईँको ज्यादा हामीले तिर्नुपर्ने, यो कुराहरू चाहिँ के लाग्छ तपाईँलाई, यो यसको सल्भ आउट हुनुपर्छ जस्तो लाग्दैन?
यसो छ भने पेड प्रपर्टीको तपाईँको सिस्टममा अब जिरो चाहिँ गर्न सकिँदैन, कहिले पनि हुन सक्दैन त्यो, किनभने एउटा मेकानिजम चाहिँ अहिले एडप्टेसन भएको छ। तपाईँले कुनै पनि क्रेडिट कार्डहरू को सेक्युरिटी राखेर रिजर्भेसन गर्नुहुन्छ, त्यो सेक्युरिटीमा राखेको क्रेडिट कार्ड भ्यालिड हो कि होइन भनेर they start to check, तर 100% चेकआउट हुँदैन।
हजुर। ओके।
कहिलेकाहीँ उनीहरूले सर्टेन अमाउन्ट चार्ज गर्दाखेरि फल्सली चाहिँ त्यो जेन्युन हो भनेर पनि जान सक्छ, र केही साइटहरूले फेरि त्यो प्रोसेसिङमै गर्दैन। जस्तो कि अगोडाबाट पे एट होटेलको गर्नुभयो भने तपाईँले त्यो कार्ड, क्रेडिट कार्ड जस्तोसुकै हाल्नुहोस्, चेकै हुँदैन। इभन अहिले बुकिङ.कमबाट लामो बुकिङ गर्नुहुन्छ, धेरै अमाउन्टको छ र मल्टिपल नाइट छ भने उसको सिस्टमले अटोमेटिकली तपाईँको कार्डलाई रियल टाइम ट्रेस गरे हुन्छ त्यसमा, र त्यो चेक गर्दाखेरि तपाईँको कार्डमा ब्यालेन्स छैन भने तपाईँलाई अगाडि प्रोसेसिङ गर्न दिँदैन।
दिँदैन।
त्यो एउटा चाहिँ अहिले फाइदा भइरहेछ।
ओके।
तर नो सो भनेको जहिले अलवेज नै अब जिरो चाहिँ गराउन सकिँदैन, तर पनि होटेलियरहरूलाई चाहिँ राम्रो स्पेस छ त्यहाँनिर प्ले गर्नको लागि। के छ भने हजुरलाई बुकिङ आउने बित्तिकै तपाईँलाई गेस्टको क्रेडिट कार्ड डिटेल, गेस्टले राखेको सेक्युरिटीमा राखेको कार्ड डिटेललाई तपाईँले रियल टाइम चेक गर्न पाउनुहुन्छ।
चेक गर्नु त पाइन्छ, हजुर।
यदि भ्यालिड छ भने त्यो बुकिङलाई प्रोसेसिङ गर्नुहुन्छ, भ्यालिड छैन भने रियल टाइम नै तपाईँसँग अप्सन्स हुन्छ त्यहाँ, this is invalid credit card होइन, Mark as invalid credit card गर्नुभयो भने तपाईँलाई सर्टेन our हुन्छ, it's depend upon booking रिजर्भेसनको checking date कुन हो।
हजुर। okay.
अब पछाडिको फ्युचर बुकिङ छ भने तपाईँलाई 24 our allow गरे हुन्छ गेस्टलाई कि नयाँ कार्ड अपडेट गरेर उसले बुकिङ सेक्योर गर्नको लागि।
हजुर। गर्नलाई। ओके, हजुर।
उसले त्यो टाइममा बुकिङ सेक्योर गरेन भने तपाईँसँग अप्सन्स हुन्छ, राइट हुन्छ कि तपाईँले क्यान्सल गर्न पाउनुहुन्छ त्यो रिजर्भेसनलाई र अर्को रिजर्भेसन लिनुहुन्छ।
हजुर।
र त्यसलाई अहिले मिसयुज पनि भइरहेछ। कसैले अहिले कुनै होटेलियरहरूले के पनि गर्नुहुन्छ भने अब लास्ट मिनट चाहिँ रुम पुगेन, केही पुगेन भने इन्भ्यालिड क्रेडिट कार्ड गरेर त्यो रिजर्भेसनहरूलाई हटाइदिने। तर अब त्यसलाई चाहिँ हामी के भन्छौँ भने सकेसम्म कस्टमरहरूले गेस्टले दुःख नपाओस् होइन, हामी त हस्पिटालिटी इन्डस्ट्रीमा हस्पिटालिटीमा सर्भिस दिन बसेको हो, त्यो भएर आफ्नो इन्भेन्ट्री चाहिँ राम्रो वेल म्यानेज गर्नुहोस् कस्टमरलाई र फेक बुकिङहरूबाट बच्नलाई रियल टाइम तपाईँले बुकिङ आउने बित्तिकै त्यो कार्ड चेक गरेर चाहिँ त्यसको इन्फर्मेसन चेक गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ उहाँहरूलाई फेक बुकिङले दुःख पनि हुँदैन।
हजुर, एकदम। हजुर।
अब सेकेन्ड हजुरको क्वेसन रह्यो तपाईँको इन्भोइसको अमाउन्ट ठुलो भयो, कमिसनको पर्सेन्टेज। अब यस्तो छ, यहाँ अनि
त्यो पठाउँदाखेरि पनि अलिकति प्रब्लम कि 2-4 दिन ढिलो भयो भने चाहिँ उहाँहरूले त्यो साइट नै बन्द गराइदिनुहुन्छ कि।
अब यसो छ, हामी नेपालमा हाम्रो ट्रेन्ड, हामी कसरी बिजनेसमा छौँ र हाम्रो लोकल ट्रेन्ड भने कस्तो छ भने हल हल हुन्छ भोलि भन्ने हामी त्यो साइकलबाट हुर्केको।
हजुर हजुर हजुर
अब इभन त्यो सिस्टममा चाहिँ खासमा चाहिँ अहिले पनि हामीले अझ पनि उनीहरू लिबरल छ भन्छु क्या।
ओके।
100% सिस्टममा लाग्यो भने त तपाईँको 16मा राति 12 बजी अटोमेटिकली बन्द हुनुपर्ने, त्यो त छैन, उनीहरूले अझै पनि अलाउ गरिरहेछ। तपाईँले कसरी रेस्पोन्स गरिरहनु भएको छ र तपाईँको हिस्ट्री के छ, पहिला पेमेन्ट टाइमली गर्नुभएको चाहिँ छैन, त्यो कुरा हेरेर मात्रै उनीहरूले चाहिँ साइटलाई बन्द गर्छ। अन्यथा तपाईँलाई केही सर्टेन टाइम तपाईँले कुनै एउटा भ्यालिड रिजन प्रोभाइड गर्नुभयो भने तपाईँलाई सर्टेन टाइम चाहिँ तपाईँलाई अलाउ गरेको हुन्छ। र अर्को विषय रह्यो बुकिङको यो कमिसन किन धेरै भन्ने कुरामा। अब बुकिङको कमिसन चाहिँ स्टार्टिङ चाहिँ साइटहरूको इन एन्ड एभरेजमा भन्यो भने स्टार्टिङमा सबै ओटिएसहरूले अलमोस्ट 15%मा, Booking.com start 12%, other OTA चाहिँ अलमोस्ट 15%बाट स्टार्ट छ, इनरोलमेन्ट हुन्छ। पछाडि यो नेपालमा इनपर्फेक्ट कम्पिटिसन भन्छु म, बिट्विन the hotel, होटेल्सको बिचमा त्यो भएको कारणले उहाँहरूले आफै नै राइज अप त्यो प्राइस गेममा लाग्नुहुन्छ क्या, कसले धेरै कमिसन दिने र आफू हाई ऱ्याङ्किङमा जाने भन्ने एउटा
ओके, भनेपछि आफ्नोमा चाहिँ धेरै बुकिङ आओस् भन्नुको लागि पनि हो यो।
बुकिङ आओस् भन्ने त एउटा रिजन भयो। ऱ्याङ्किङ अल्गोरिदममा कस्तो हुन्छ भने ओटिएसमा पनि सेकेन्ड थर्ड पेजतिर जाँदै गएपछि त्यो होटेलको प्रडक्सन हुँदैन, किनभने हामी कसैसँग नि बुकरसँग टाइम हुँदैन क्या धेरै सर्च रिसर्च गरेर हेर्ने।
ओके ओके,
अहिलेको जमाना एकदमै, अब अहिले भर्खरै मलाई पोखरामा होटेल चाहिएछ, मेरो एकछिनमा फ्लाइट छ, मैले अहिले बुक गर्छु, अहिले हामी त्यो रफ्तारमा छौँ नि त, त्यो उसमा आइसक्यौँ नि त।
त्यो मेन्टालिटीमा आइसक्यौँ होइन? हजुर
पहिला पो एउटा सानो मार्केट थियो, म मार्केटमा कुनै ट्राभल एजेन्सीकोमा जान्थेँ, पहिला नै प्री प्लानिङ हुन्थ्यो, नेक्स्ट मन्थको भ्याकेसन मैले अहिले प्लान गरिरहेको हुन्थेँ।
हजुर हजुर
त्यो बेलामा चाहिँ होटेलमा ट्राभल एजेन्सीमा गएर त्यो ठाउँमा कुन छ राम्रो होटेल एउटा बुक गरिदियो बाबु भनेर एउटा बुक गर्ने ट्रेन हुन्थ्यो।
हजुर, ट्रेन हो।
त्यो ट्रेन चाहिँ अहिले चेन्ज भयो, तपाईँको पकेटमा आइसक्यो ट्राभल एजेन्सी।
हजुर हजुर, एकदम।
तपाईँले अहिले सर्टेनली हेर्नुहुन्छ, सर हेर्नुहुन्छ, तपाईँसँग धेरै टाइम छैन, फर्स्ट पेजमा माथि दुई चारवटा होटेल हेर्नुहुन्छ, अब यो मध्ये यसको रिभ्यू एभरेजेस रिभ्यू पनि भन्ने फुर्सद छैन मान्छेहरूसँग होइन, एभरेज रिभ्यू स्कोर कति छ त्यसको आधारमा चाहिँ अब कति रिभ्यूमा अनि तपाईँले बुक गर्नुहुन्छ अनि जानुहुन्छ।
हजुर हजुर, बुक गर्नुहुन्छ।
त्यो ट्रेन भएको भएर चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिँ अलिकति बढी ध्यान दिनु पऱ्यो रिभ्यू स्कोरमा अनि ऱ्याङ्किङमा।
ओके, हजुर,
अनि त्यही भएर त्यो प्रेसरले गर्दा उहाँहरूले चाहिँ ऱ्याङ्किङ अलिकति तल गयो भने कमिसन बढाउँदाखेरि ऱ्याङ्किङ मेरो माथि हुन्छ कि भनेर ऱ्याङ्किङ बढाउनुहुन्छ।
भनेपछि यो मेरो होटेल चाहिँ अलिकति अगाडि छिटो देखियोस् होइन, त्यो आफ्नो इन्कमको लागि चाहिँ सायद यसले अरू भनौँ न होटेल्सहरूलाई यही उसमा काम गर्ने मान्छेहरूलाई चाहिँ गाह्रो परिरहेको छैन त?
डेफिनेटली त्यसलाई अब गाह्रो भन्ने कि अब कसरी लिनुहुन्छ तपाईँले भन्ने कुरा हो होइन।
It's a game हो,
It's a game भन्दा नि it's a strategy, marketing strategy.
strategy, marketing strategy होइन?
तपाईँले कति पर्सेन्टसम्म बढी कमिसन दिएर भने माथि जाँदाखेरि तपाईँलाई फाइदा हुन्छ, तपाईँले एउटा एनालाइसिस गर्नुहुन्छ, त्यसको आधारमा गर्नुहुन्छ।
हजुर हजुर, ओके,
कतिपयले एनालाइसिसै गर्नुहुन्न, उहाँको अलमोस्ट टप लेभलमै प्रोडक्टिभिटी ऱ्याङ्किङ आउँछ नै।
आइरहेछ।
त्यो हुँदाखेरि पनि तपाईँले कहिलेकाहीँ ओटिएच भनेको पनि they are doing their business क्या, उनीहरूले पनि आफ्नो फाइदाको लागि काम गरिरहेछन् कि होटेलको फाइदालाई भन्दा। वान नम्बरमा तपाईँको एक्स होटेल हुनु र वान नम्बरमा उनीहरूलाई why hotel हुनु उनीहरूलाई डेफिनेटली फरक छैन।
त फरक छैन,
उनीहरूको त जसमा भयो नि टप रेन्जमा उनीहरूलाई बिजनेस त भइ नै रहेको हुन्छ।
टप रेन्जमा आउनु पर्यो।
त्यो भएको भएर उहाँहरूले त्यहाँनिर के गेम प्ले गर्नुहुन्छ ओटिएचवालाहरूले भने तपाईँ कमिसन बढाउनुहोस्, तपाईँ माथि जानुहोस्, त्यो एउटा अप्सन्स हुन्छ।
ओके,
त्यो अप्सन्सलाई चाहिँ हामीले कसरी युज गर्छौँ भन्ने कुरा हो।
हस्। अहिले फेरि आफ्टर कोभिड बिस्तारै यो इन्डस्ट्रीले चाहिँ अलिकति तपाईँको चाहिँ मार्केट लिइरहेको छ, हामी अलिकति अगाडि बढिरहेको छौँ है। सरसर्ती यसरी हेर्दाखेरि चाहिँ अब तपाईँको हिसाबले अब भनौँ न जेनरली तपाईँ यो इन्डस्ट्रीमै हुनुहुन्छ, यही काम यसैमा काम गरिरहनु भएको छ है। आजको अहिलेको यो टाइमलाई हेर्दाखेरि चाहिँ अनलाइन बुकिङ्स भनौँ न, यो अनलाइन साइट्सहरू ओटिएहरूमा चाहिँ एउटा सानोभन्दा सानो होटेललाई रिजोर्टलाई जानु चाहिँ यो तपाईँको आवश्यकता हो कि यो तपाईँको बाध्यता हो कि it's a trend?
यो आवश्यकता हो, ट्रेन्ड भन्दा नि आवश्यकता हो क्या, अहिलेको आवश्यकता नै।
Okay,
अब कस्तो भइसक्यो भने अब तपाईँसँग तपाईँले फ्रिक्वेन्ट ट्राभलरहरूलाई एट्र्याक्ट गर्नलाई अहिले डोर टु डोर मान्छे खोज्दै मेरोमा आउँछ, रिसेप्सनमा आउँछ, चेकिङ हुन्छ भन्ने ट्रेन्ड चाहिँ बिर्सिँदा हुन्छ। अझै पनि केही होटेलहरूले त्यो पाइरहनु भएको छ। त्यो किन पाइरहनु भएको छ भने एउटा त एकदमै प्राइम लोकेसनमा तपाईँ हुनुहोला, अर्को चिज भनेको तपाईँको डिजिटल प्रेसेन्स कहीँ राम्रो छ, मैले योभन्दा बेटर रेट चाहिँ म होटेलको फ्रन्ट डेस्कमा पुगेँ भनेर आइरहनु भएको छ त्यसलाई। तर त्यो कहीँ न कहीँ तपाईँको डिजिटल्ली त्यो होटेल कहीँ न कहीँ प्रेसेन्स छैन, राम्रो यसको रेटिङ छैन भने तपाईँले त्यो पाउनु हुँदैन।
ओके,
त्यो भएर तपाईँ अनलाइनमा जानुपर्ने, डिजिटल मार्केटिङ गर्नुपर्ने, ओटिएसमा हुनुपर्ने तपाईँको नेसेसिटी हो, नेसेसिटी नै हो।
गर्नुपर्ने यो अहिलेको आवश्यकता भयो होइन, यो अहिलेको आवश्यकता भयो है। अब यसैमा चाहिँ अर्को एउटा विषय मैले तपाईँसँग सोध्न खोजेँ, यो च्यानल म्यानेजर भनेको चाहिँ के हो र यो अनि एसइओ भनेको चाहिँ के हो, यो पनि अलिकति बुझाइदिनु। धेरै मान्छेहरूलाई चाहिँ यसको बारेमा थाहा नहुन सक्छ है। What is channel manager, SEO के हो, यसले कसरी काम गर्छ भनेर पनि कि।
अब डे बाई डे नयाँ अनलाइन ट्राभल एजेन्ट ओटिएजहरू पनि थपिँदैछन्। तपाईँले एउटै अब तपाईँलाई धेरैवटा साइटको इन्भेन्ट्री सेपरेटली रेट इन्भेन्ट्री र बुकिङ म्यानेजमेन्ट गर्न चाहिँ गाह्रो हुँदै जान्छ। जब नम्बर अफ रिजर्भेसन बढ्छ, तपाईँको इन्भेन्ट्री धेरै छ वा कम छ, त्यो म्यानेज गर्नलाई चाहिँ तपाईँलाई गाह्रो हुन्छ भने सिङ्गल च्यानलबाट तपाईँको रेट एन्ड इन्भेन्ट्री र बुकिङ म्यानेजमेन्ट गर्ने त्यो एप्लिकेसनलाई चाहिँ सिस्टमलाई चाहिँ हामीले च्यानल म्यानेजर भन्छौँ।
त्यो सिस्टमलाई चाहिँ हामी च्यानल म्यानेजर भन्छौँ होइन? हजुर।
त्यसको काम नै एउटा सिङ्गल च्यानलबाट डिफ्रेन्ट च्यानलहरूलाई चाहिँ म्यानेज गर्नु, मोनिटर गर्नु हो त्यो।
ओके।
र सर्च इन्जिन अप्टिमाइजेसन जुन एसइओको कुरा गर्नुभयो, एसइओ is crucial, किनभने अहिले तपाईँलाई सिम्पली अहिले तपाईँले आज नगरकोट जाँदै हुनुहुन्छ, हजुर नगरकोटमा होटेल चाहिएछ भने तपाईँले युज गर्नुहुन्छ कुनै एउटा सर्च इन्जिनमा गएर सिम्पली तपाईँले नगरकोटको होटेल्स इन नगरकोट अथवा रिसोर्ट इन नगरकोट भनेर सर्च गर्नुहुन्छ।
हजुर, सर्च इन्जिन। ओके, हेर्छु म नगरकोटभरिको होटेल्सलाई म एकचोटि भनेर हेर्छु। हजुर हजुर हजुर
हो, त्यो सर्च गरिरहँदाखेरि तपाईँको रिजल्ट कसरी देखिन्छ भनेको जसले सर्च इन्जिनमा राम्रोसँग अप्टिमाइज गरेछ उसको राम्रोसँग देखिन्छ, वेल प्रेसेन्स हुन्छ।
हजुर। ओके।
त्यो भएर एसइओ अल्सो क्रुसियल। र स्पेसल्ली हस्पिटल होटेलको लागि एसइओ भनेको के भने होटेलको रेगुलर कस्टमर तपाईँले एकचोटि अनलाइन बुकिङ गरिसकेपछि तपाईँलाई प्लेटफर्मको बारेमा नलेज भयो नि त। फर्स्ट टाइम तपाईँ गुगलबाट जानुभयो, सेकेन्ड एन्ड थर्ड टाइम चाहिँ तपाईँ एउटा एप्लिकेसन जस्तो तपाईँ बुकिङ.कमको कस्टमर बन्नुभयो भनेको मतलब युजर बन्नुभयो भने तपाईँले बुकिङ.कमको रेगुलर तपाईँलाई होटेल बुकिङ गरिरहनुपर्छ भने तपाईँसँग त्यो एप्लिकेसन हुन्छ।
हजुर
नेक्स्ट टाइम चाहिँ तपाईँले त्यही एप्लिकेसनबाट सर्च गर्नुहुन्छ। त्यही भएर डिफ्रेन्ट काइन्ड हामीले एसइओ चाहिँ होटेलको लागि SEO not only in the search engine, हामीले हरेक ओटिएसमा पनि तपाईँको प्रेसेन्सलाई पनि एज अ सर्च एसइओकै रूपमा चाहिँ लिनु पऱ्यो। बोथ वे चाहिँ तपाईँ एक्टिभ हुनु पऱ्यो।
हजुर। अब विगत 14-15 वर्षदेखि यही लाइनमा हुनुहुन्छ है। हुन त यो इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्री नेपालमा सुरु भएको धेरै वर्ष भयो। तपाईँले 14-15 वर्षभन्दा अगाडि तपाईँले जुन यो आफ्नो यो चाहिँ कार्यक्षेत्र चाहिँ सुरु गर्नुभन्दा अगाडिको हस्पिटालिटी इन्डस्ट्री नेपालको होइन, अहिलेको यो प्रेजेन्ट टाइम र अब आउने फ्युचर चाहिँ तपाईँले कस्तो देख्नु भएको छ, कसरी यसलाई चाहिँ डिफाइन गर्नुहुन्छ, पास्ट, प्रेजेन्ट र फ्युचर?
ओके, अब मैले सुरुमा हस्पिटालिटी देख्दा त सो सिम्पल के थियो, तपाईँलाई एउटा हाउसकिपिङ चाहिन्थ्यो, त्यसपछि रिसेप्सनमा एकजना मान्छे भए पुग्थ्यो।
मान्छे भए पुग्थ्यो। हजुर।
अब इभन केही होटेलहरूमा बेलबाई प्रोभाइड गरिन्थ्यो, नत्र भने रेस्टुरेन्ट। सो सिम्पल थियो क्या। तपाईँ कस्तो हुन्थ्यो भने गेस्ट आउँथ्यो, चाबी दियो, रुममा जान्थ्यो, एज अ गेस्ट हाउसको रूपमा धेरै युज हुन्थ्यो होटेलहरूलाई चाहिँ एज अ गेस्ट हाउस।
हजुर हजुर।
होटेल भनेर कसैले होटेल व्यवसाय गर्दैछ भन्दा त्यसलाई हेर्ने मान्छेको एउटा नजर हुन्छ नि, त्यो पनि फरक थियो क्या, डिफ्रेन्ट थियो।
त्यो पनि फरक थियो एकदमै।
होटेल is होटेल खोलिरहेछ होइन, गेस्ट हाउस।
हजुर, अलिक चिप, अलिक होटल खोलिरहेछ होइन, हो।
अहिले पनि हामीले जहाँ पनि होटेल देख्छौँ नि, सानो सानो होटेलहरू त्यही क्याटेगोरीमा छ। अहिले होटेल चाहिँ हामीले अहिले डिजिटलाइजेसन भइसकेपछि ऱ्यापिडली चेन्ज भयो, किनभने तपाईँले हरेक सेक्टरमा ध्यान दिनु पऱ्यो।
त्यही क्याटेगोरी।
सानो तपाईँको मिस्टेकले, त्यो मिस्टेकले तपाईँको थाउजन्ड अफ अपकमिङ कस्टमरको चाहिँ तपाईँको यसलाई हेर्ने दृष्टिकोण चेन्ज हुनसक्छ, तपाईँको बिजनेस कोल्याप्स हुनसक्छ फ्युचरमा।
हजुर, एकदमै।
भनेपछि तपाईँ के हुनु पऱ्यो भने एटेन्टिभ हुनु पऱ्यो हरेक सेक्टरलाई चाहिँ तपाईँले, इभन हाउसकिपिङ होस्।
हस्पिटालिटी फेरि तपाईँको not only hotels नि त, अल ओभरमा हेर्दाखेरि चाहिँ तपाईँले कस्तो चेन्जेस पाउनुभयो पास्ट, प्रेजेन्ट र फ्युचरमा, अब आउने कस्तो छ, अल ओभरमा कुरा गर्दा चाहिँ के देखिरहनु भएको छ? अब तपाईँले काम गरेको ओटिएलाई मात्रै नसोचेर एज अ कम्प्लिट एउटा चाहिँ नेपाली नागरिक भएर सोच्दाखेरि चाहिँ कि एउटा चाहिँ तपाईँ टुरिस्टै भएर सोच्दा पनि अथवा नेपाली नागरिक नै भएर सोच्दाखेरि पनि।
ओके, अब यस्तो छ, पास्टमा चाहिँ तपाईँको कम्युनिकेसन थिएन, तपाईँले दुःख पाउनुभयो पार्टिकुलर सर्भिसमा, तपाईँ ठगिनु भयो भने तपाईँ मात्रै ठगिनुहुन्थ्यो।
हजुर।
इन फ्युचरमा तपाईँले अरूलाई यहाँ यसरी ठगिनु भयो भन्ने कुरो अहिले त एभ्रिथिङ चाहिँ ट्रान्सपेरेन्ट हुँदै गएको छ नि त। त्यो भएर सर्भिसको क्वालिटी हुन त अब प्रविधि पनि चेन्ज भयो होइन, धेरै कुराहरू चेन्ज भयो, त्यो भएर ड्रास्टिक चेन्ज छ।
चेन्ज भइरहेछ, हजुर, एकदमै।
तर इभन सिग्निफिकेन्टली कम्पिटिसन बढी भएर होला हस्पिटालिटी इन्डस्ट्रीमा प्राइसको अहिले अब फ्लक्चुएसन।
एकदमै फ्लक्चुएसन छ है।
इभन अब तपाईँको 2010को प्राइस र 11को प्राइस र अहिलेको प्राइसमा अहिलेको चिपर लाग्छ त्यो चाहिँ मलाई, होइन?
हजुर, ओके, हजुर, किन कम्पिटिसन धेरै भयो नि त।
होटल कम्पिटिसन धेरै भएर होला
तपाईँको सयौँको तादादमा होटलहरू खुल्न लागे होइन, उसलाई पनि गेस्ट चाहिएको छ, उसलाई पनि गेस्ट चाहिएको छ, मलाई पनि गेस्ट चाहिएको छ भन्ने सबैको विचार भयो कि कसरी हुन्छ गेस्ट तानौँ।
त्यो। ओके, त्यो भएर अहिले तपाईँको ट्राभल्सहरूलाई त धेरै नै बेनिफिट छ।
हजुर हजुर,
अहिले चिप रेटमा तपाईँले ट्राभल गर्नु पाउनुभयो। तैपनि अब यो वर्ल्डमा कहीँ न कहीँ वार भइरहेको हुन्छ, केही न केहीले गर्दा सप्लाई चेनमा चाहिँ प्रब्लम आइरहेको हुन्छ, कसै न कसै एउटा इकोनोमिक क्राइसिसले गर्दा प्रब्लम भइरहेछ। त्यसले गर्दाखेरि हाम्रो यो ट्रान्सपोर्टेसनको फिल्डमा चाहिँ एकदमै प्राइस हाई भएको छ पहिलाभन्दा। त्यसले गर्दाखेरि फ्रिक्वेन्टली ट्राभल गर्ने मान्छेहरू चाहिँ अलिकति कम भएको जस्तो मलाई लाग्छ। पहिला जति तपाईँले इजिली ट्राभल गर्नु पाउँथ्यो। इभन होटेलको रेट घट्या हो, तर फ्लाइटको रेट र अथवा बसको रेट त सबै ड्रास्टिक चेन्ज छ नि त्यहाँनिर त
अरू त सबै चिज बढेको छ है, सब चिज तपाईँको चाहिँ प्राइस चाहिँ एकदमै हाई छ। तर अहिले चाहिँ अब म यहाँ बसेर म भोलि मनाङ जान्छु, मुस्ताङ जान्छु, अब सिजन वाइजकै कुरा गरौँ होइन भने पनि अहिले मलाई जानलाई त्यति गाह्रो छैन जति पहिला गाह्रो थियो।
10x पुगेको छ।
अहिले चाहिँ हामी त्यति चेन्ज चाहिँ हाम्रोमा भइसक्यो भन्ने चाहिँ जेनरली हामीले बुझ्यौँ होइन। अब अलिकति कुरालाई मोड्छु म है, सन्तोषजी कसरी यो फिल्डमा लाग्नुभयो होइन? किन भन्दा आजभन्दा 10-15 वर्ष अगाडि भन्दा त मान्छेलाई आफ्नो छोरा चाहिँ डक्टर होस्, इन्जिनियर होस् भन्ने एउटा चाहना हुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन। तर तपाईँले छुट्टै एउटा चाहिँ फिल्ड रोज्नुभयो कि कति गाह्रो भयो, कति अप्स एन्ड डाउन्सहरू देख्नुभयो यसमा, कस्तो भयो? एकचोटि सरसर्ती यसो सेयर गरिदिनुहोस् न।
अब मैले एमएससी IT गरेर यो फिल्डमा, टेक्निकल फिल्डमा आइसक्दा सुरुमा मैले एउटा न एउटा फिल्ड चाहिँ चुज गर्नु पर्थ्यो। म आफै काम, म कसैमा कुनै कम्पनीमा इम्प्लोइ हुन सक्थेँ, त्यो बेला मलाई लट्स अफ अफर आइरहेको थियो, तर मैले त्यो अफरभन्दा म आफै केही गर्छु, आफ्नै देशमा केही गर्छु भनेर चाहिँ एउटा फिल्ड चुज गर्नु पऱ्यो।
हजुर हजुर हजुर,
हामी सुरुमा चाहिँ वेबसाइटहरू बनाउने काम सुरु गरेका थियौँ सुरु सुरुमा स्टार्टिङमा। त्यो बेलामा चाहिँ वेबसाइट भनेको सबैको हुँदैन थियो, भेरी फ्यु होटल इन्डस्ट्री अथवा जुनसुकै कम्पनीको पनि होटल वेबसाइट बनाउने ट्रेन्डै थिएन होइन।
भेरी फ्यु, हजुर।
त्यसरी हामी त्यो डिजिटल वेमा चाहिँ मार्केटमा जाँदाखेरि हामीले यो फिल्ड चाहिँ मा चाहिँ हामीले राम्रैसँग काम गर्न सकिन्छ भन्ने हिसाबले हामीले हस्पिटालिटी सेक्टर काम गर्दा गर्दै सुरु भयो हस्पिटालिटी सेक्टरमा।
गाह्रो कतिको भयो मान्छेलाई बुझाउनको लागि होइन?
त्यसमा सुरुमा त धेरै नै गाह्रो नि म्याम, तपाईँको ओटिएस भने के हो, यहाँबाट कसरी गेस्ट आउँछ भन्ने थिएन। इभन उहाँहरूसँग नि कुनै डिभाइसेसहरू थिएन उहाँहरूलाई डाइरेक्टली हेर्न।
थिएन।
होटेलमा कम्प्युटर, फ्रन्ट डेस्कमा कम्प्युटर हुनुपर्छ भन्ने नै थिएन, डडामा लेख्नुहुन्थ्यो होइन, डडामा लेख्ने ट्रेन्ड थियो।
एकदम हजुर
फोनहरू पनि त्यति धेरै स्मार्टफोनको ट्रेन्ड पनि थिएन पहिला, सिम्पल फोनहरू हुन्थ्यो होइन।
हजुर
अब अहिले अनि इन्टरनेटको एभाइलेबिलिटी नै थिएन। तपाईँ अब हामी त्यतिखेर जिपिआरएस 3Gसम्म थियो सर्टेन लोकेसनमा होइन, त्यो भएर इन्टरनेटको स्पिड भनेको एकदमै कम थियो। त्यसले गर्दा मोबाइलमा इन्टरनेट चलाउनु भनेको एउटा साइट लोड हुन कति टाइम लाग्छ, अब त्यहाँबाट बुकिङ हुन्छ भनेर मान्छेले त्यो बेला सोचेकै थिएन होइन।
थिएन। हजुर, भनेपछि एकदमै गाह्रो चाहिँ गाह्रो भयो मान्छेलाई कन्भिन्स गर्नलाई।
हामीले एउटा डिजिटल गाह्रो भयो सुरुमा चाहिँ कन्भिन्स गराउनलाई।
अब यही कुरा जस्तै अब हामीले धेरै कुरा चाहिँ यो ओटिए अनलाइनसँग रिलेटेड गऱ्यौँ होइन। तपाईँको एउटा कुनै पनि ठाउँ त्यसलाई चाहिँ चलाउनको लागि चाहिँ अहिले यो डिजिटलाइजेसन जुन अघि हामीले कुरा गऱ्यौँ, यो वेबसाइट बनाउने, यो चाहिँ तपाईँको फेसबुक खोल्ने, पेज खोल्ने, त्यस पछाडि यो इन्स्टाग्राम, तपाईँको लट्स अफ थिङ्स कि यो चिजहरूको चाहिँ कतिको महत्त्व हुन्छ
अब डिजिटल मिडियामा प्रेजेन्स हुनलाई त
मोस्टली यो हस्पिटालिटी इन्डस्ट्रीलाई है?
हस्पिटालिटी सेक्टरलाई त एकदम नेसेसिटी नै हो क्या तपाईँको, त्यो बिना हुँदै हुँदैन अहिले।
हो, अघि जस्तै तपाईँले ओटिए, हजुर, यो हुँदैन हो।
अब तपाईँले रिसोर्ट कहीँ खुल्नु भएको छ, म डिजिटल मार्केटिङै गर्दिनँ, म डिजिटल मिडियामै जाँदिनँ भनेर अहिले होटेल अथवा रिसोर्ट चलाउन सक्ने सम्भावनै छैन, सम्भावनै छैन।
हजुर हजुर, छैन भनेपछि।
इभन तपाईँ ट्राभल एजेन्सी चलाइराख्नु भएको छ आज भने तपाईँ पनि कुनै न कुनै ओटिएसमा तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ।
मैले अहिले तपाईँलाई क्वेसन किन सोधिरहेको छु भनेर भन्दाखेरि अहिले नेपालमा चाहिँ यो क्षेत्रमा काम गर्ने कम्पनीजहरू चाहिँ एकदमै कम छ कि। त्यसमा एउटा कम्पनी अब हाम्रो सन्तोषजीको टेकजेन कर्पोरेसन पनि हो भने यस्ता अरू कम्पनीजहरू पनि हुनुहुन्छ है, जसले यसमा चाहिँ अलिकति कम्प्लिटली चाहिँ यसैमा लागेर काम गरिरहनु भएको छ।
र जो यसमा आउन चाहनु भइरहेको छ उहाँहरूको लागि चाहिँ भने पछाडि फ्युचर चाहिँ राम्रो छ। यो क्षेत्रमा नलागी यो भनौँ न अब यो डिजिटलाइजेसन नभइकन चाहिँ कुनै पनि कुराको चाहिँ अगाडि बढ्ने सम्भावनै छैन भनेपछि त यो फिल्डमा आउँदाखेरि यस मान्छेलाई फ्युचर भविष्य चाहिँ छ।
डेफिनेटली छ, डेफिनेटली छ। काम राम्रोसँग गर्नु पऱ्यो, जुनसुकै फिल्डमा पनि आफ्नो करियर बनाउन सकिन्छ।
हजुर हजुर
यो त धेरै राम्रो ठाउँ छ। र इभन अघि तपाईँले सोध्नुभएको क्वेसन पनि मैले थोरै एड अन गरेँ यसमा।
हजुर,
हस्पिटालिटीको भविष्य पनि नेपालको निकै नै राम्रो छ, किनभने सर्भिस इन्हान्समेन्ट गर्दै जानुभयो भने, तपाईँ अपग्रेड हुँदै जानुभयो भने धेरै नै राम्रो छ।
राम्रो छ। हजुर
हामीसँग फ्यु इक्जाम्पलहरू छन्। अहिले म होटेलका नामैहरू चाहिँ अहिले तपाईँको उसमा चाहिँ लिन चाहन्न, अब त्यो एउटा प्राइभेसी पनि होला होइन, अफकोर्स होइन।
हजुर, अफकोर्स, हजुर।
त्यसले गर्दाखेरि फ्यु होटेलहरू छन् जो 2012-13मा पनि उत्तिकै राम्रो थिए, आज 2024मा पनि उत्तिकै राम्रो गरिरहेछन् क्या। भनेको मतलब तपाईँ कति चेन्ज हुनुहुन्छ र चेन्जलाई कति एडप्ट गर्नुहुन्छ। हरेक दिन तपाईँले चेन्जेस ल्याउनु भयो भने, तपाईँको सर्भिसमा इन्हान्स ल्याउनु भयो भने, त्यति बेलाको ट्रेन्डमा जति ठिक फिट हुन्थ्यो हस्पिटालिटीमा, जति जुन सर्भिसेसहरू फिट हुन्थ्यो अहिले त्यो छैन, चेन्जेस छ नि त। र आज जुन सर्भिसेसहरूले, होटेलको सर्भिसेसहरूले चाहिँ गेस्ट सेटिस्फाइड थियो, त्यो अबको 5 वर्ष पछाडि उनीहरूको निड्स चाहिँ चेन्ज हुन्छ, डेफिनेटली चेन्ज हुन्छ। हो, त्यो डाइनामिजम तपाईँले एडप्ट गर्नुभयो भने हस्पिटालिटी इन्डस्ट्रीमा नि हरेक सफल हुन सकिन्छ।
अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। अब जाने बेलामा सन्तोषजीले चाहिँ आफ्नो यो अर्गनाइजेसनको बारेमा थोरै र अहिले हामीलाई जतिजनाले हेरिरहनु भएको छ हाम्रो भ्युवर्सहरूको लागि चाहिँ यहाँ चाहिँ के एडभाइस गर्न चाहनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
ओके, म अहिले टेकजेन कर्पोरेसन प्राइभेट लिमिटेडको एज अ सिइओ को फाउन्डरको रूपमा कार्यरत छु। यो कम्पनी हामीले हुन त म पास्टमा धेरैवटा कम्पनीसँग पनि एसोसिएट भएँ, इन्टरनेसनल एभ्री ओटिएसँग प्यारलली काम गऱ्यो। यो कोभिड पछाडि चाहिँ हामीले लन्च गरेका कम्पनी हो एउटा छुट्टै। यसले टोटल्ली IT सेक्टरमा काम गर्छौँ हामी। कुनै पनि एप्लिकेसनको प्रोटोटाइपिङदेखि लिएर हाम्रो दुईवटा विङ छ। एउटा हस्पिटालिटी सेक्टरमा हामीले हस्पिटालिटी सेक्टरको एउटा हस्पिटालिटी टेक्नोलोजीमा काम गर्छौँ, त्योभित्र ओटिएस पनि पर्छ, डिजिटल मार्केटिङको विङ्सहरू पनि छन् र हामीले एप्लिकेसनको इन्टरफेसहरूमा पनि काम गर्छौँ।
हजुर हजुर,
त्योभन्दा हामीले अर्को विङ्स छ, हामीले कोरली IT कन्सल्टिङको कामहरू गर्छौँ र हाम्रो क्लाइन्टहरू नेपालका पायनियर टेक्नोलोजी अथवा फिनटेक कम्पनीहरूदेखि लिएर इन्टरनेसनल हस्पिटालिटी टेक्नोलोजी प्रोभाइड गर्ने कम्पनीहरू पनि हाम्रो छन्।
अर्गनाइजेसन्सहरू, हजुर हजुर हजुर
हामी उहाँहरूसँग कन्सल्ट गरेर एक्जिस्टिङ एप्लिकेसनलाई चाहिँ कसरी बेटर पर्फर्मिङ बनाउन सकिन्छ र इन फ्युचरमा उहाँले डेभलपमेन्ट गर्न लागिरहेको एप्लिकेसनमा चाहिँ हामीले एडनहरू दिन्छौँ, त्यसले गर्दा उहाँहरूको प्लेटफर्म भोलि एप्लिकेबल होस् भन्ने यो दुईवटा फिल्डमा चाहिँ हामीले काम गरिरहेछौँ अहिले।
ओके। लास्टमा एडभाइस जस्तै तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ है हाम्रो भ्युवर्सहरूको लागि?
भ्युवर्सहरूको लागि चाहिँ अब आज हामीले कुरा गरे अनुसार दुईवटा पोइन्टमा हामीले कुरा गरेँ। एउटा तपाईँको ट्राभलर्सहरूको लागि चाहिँ उहाँहरूलाई म के सजेस्ट गर्छु भने अनलाइनको तपाईँ रिभ्यू हेरेर बुक गर्दै हुनुहुन्छ भने तपाईँ 90% सेक्योर हुनुहुन्छ।
हजुर हजुर, एउटा बुकरहरू ट्राभलर्सहरूको लागि होइन? हजुर,
तपाईँ अनलाइन बुकिङ गर्दाखेरि तपाईँलाई त्यति धेरै फ्रड हुने चाहिँ चान्सेस छैन।
ओके, चान्सेस छैन।
नम्बर अफ रिभ्यू धेरै छ र त्यसको रिभ्यू स्कोर राम्रो छ भने definitely you go with online नै भन्छु म, त्यसमा चाहिँ प्रब्लम छैन।
हजुर हजुर,
र अहिले त लोकल नेपालीहरूको लागि त अझ लोकल ओटिएचहरू पनि आइरहेछ, त्योहरू पनि हेर्नु होला, नाम चाहिँ नलिउँ अहिले।
हजुर, ओके,
ओके, र अर्को चिज भनेको हाम्रो अर्को हामीले हस्पिटालिटी सेक्टरको लागि गरेको भने आज तपाईँ ट्राभल एजेन्सी चलाउँदै हुनुहुन्छ, तपाईँले त्यसको लागि पनि तपाईँ डिजिटल प्लेटफर्ममा जानुहोस्, डिजिटलाइजेसनमा जानुभयो भने तपाईँको ब्राइट फ्युचर छ।
ओके,
त्यसको लागि हामी कोअर्डिनेसनको लागि हामीले सहयोग गर्न सक्छौँ। र अर्को होटेल इन्डस्ट्रीमा लागिरहनु भएको जो हस्पिटालिटी इन्डस्ट्रीमा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि कुनै पनि IT related अथवा डिजिटल मार्केटिङ रिलेटेड समस्याहरू छन् भनेको हामी त्यसलाई चाहिँ समाधान गर्नलाई हामी छौँ।
हामी छौँ होइन। सन्तोषीको कम्पनी चाहिँ तपाईँहरूलाई भनौँ न हेल्प गर्नको लागि जहिले पनि रेडी छ है। आज यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
हस्, thank you.